Vyas Media Network. होइन, बरु हो, अब चाइना इन्डिया जस्तो हामीले प्रड्युस त गर्न नसकौँला। त्यो कन्भर्सेसन पनि एउटा जरुरी छ कि त्यसलाई मेक इन नेपाल भन्दा पनि अहिले असेम्बल्ड इन नेपाल मात्र पनि एउटा चाहिँ गर्न सक्छौँ कि maybe that's gonna save us lil bit of money. Maybe that conversation needs to happen more. भइरहेछ, म अनअवेर हो कि? Just saying, adding to this.
I think अघि सुमन दाइले भने जस्तो म्याक्रो इकोनोमिक लेभलमा डिसिजन मेकर्सहरूले चाहिँ त्यही किसिमले डिसिजन गर्न सक्यो भने चाहिँ probably will happen more faster.
होइन, यसमा नभएको पनि होइन के, होइन। यसमा जस्तै सेजहरूको कुराहरू अगाडि बढाउने, एभ्री प्रदेशमा गर्ने भन्ने पनि कुराहरू सुनेको छौँ, होइन, जहाँ इकोनोमिक जोन्सहरू छुट्याएर गर्ने भन्ने कुराहरू, होइन। तर अब केमा प्रायोरिटी दिने, केमा फोकस दिने भन्ने कुरा मात्रै होला कि यसमा पक्कै पनि नहुने भन्ने हुँदैन भन्ने छैन। अब जस्तै यहाँनिर गाडी नै एसेम्बल गर्ने सुरु भयो, होइन?
होइन, Hyundai did a fantastic job.
Bike नै भयो, होइन, होन्डा कावासाकीबाट पनि भयो। त्यो पहिला त्यस्तो सोचमै थिएन, किन भन्दा पहिला त एउटा माहौल नै थिएन नि त। यहाँनिर केही भएर इन्डस्ट्री मैले सुरु गरेँ भने प्रोटेक्सन के त भन्ने कुरा एउटा ठुलो च्यालेन्ज थियो, जुन चाहिँ गत 5-8 वर्षमा त्यो बिस्तारै हरायो भनौँ न। यो लेबरको इस्युजहरू आउनु सक्छ या मैले इन्भेस्ट गरेँ भने त्यसको सेफ्टी के छ त भन्ने कुराहरू, त्यो च्यालेन्जेसहरू हटाउनु सक्यो भने हुन्छ। अब मेक इन नेपालमा गर्नुको लागि नेपाली रिसोर्सेसले नपुग्ने भन्ने होइन। त्यस्तै प्रकारले भोलि एफडिआई पनि एट्र्याक्ट गर्नु सक्यो भने, होइन, बङ्गलादेश जस्तो मात्रै पनि हुनु सके पनि हामीलाई धेरै सजिलो हुन्छ। एउटा चाखलाग्दो कुरा के रहेछ भने बङ्गलादेशमा पैसा ल्याएपछि मात्रै अप्लाई गर्नु मिल्ने रहेछ कि, जहाँ त यहाँ त हामीले एफडिआई ल्याउनुको लागि स्वीकृति चाहिन्छ कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.